होइन है। शिक्षकहरू भनेको के हो त? शिक्षक सेवा अन्तर्गत पर्छ, त्यो छुट्टै छ। शिक्षक यसले समेट्दैन है, कतिलाई थाहा नहोला। शिक्षकहरू सरकारी कर्मचारी हो तर निजामती कर्मचारी होइन। स्वास्थ्यका जति पनि स्टाफ नर्स, डाक्टरहरू सरकारी अस्पतालमा हुनुहुन्छ जिल्लातिर, केन्द्रतिर, वीर हस्पिटलतिर होइन, अथवा बाहिर जिल्लाका हस्पिटलतिर, त्यस्ता सेवाहरू के अरे त्यस्ता हस्पिटलमा कार्यरत कर्मचारीहरू सरकारी त हो तर के होइन त? निजामती होइन। आर्मी, पुलिस होइन, त्यस गरी सशस्त्र पनि होइन। त्यसै गरी तपाईँको संस्थानतिर, डिडिसीतिर होइन, तपाईँको त्यो संस्थानतिर पनि होइन, नार्क पनि होइन। नार्कमा काम गर्ने कर्मचारीहरू पनि निजामती कर्मचारी होइन तर सरकारी चाहिँ हो है। ल, यसरी तपाईँहरूले बुझ्ने। ल, अब एउटा फेरि अर्को एउटा क्लस्टर भन्ने शब्द छ। क्लस्टर भनेको चाहिँ खास गरी सचिवहरूको लागि, सचिवको लागि हो यो। सचिव भनेको के हो त भन्दा सचिव भनेको निजामती कर्मचारीहरू मध्येको विशिष्ट श्रेणी हो। त्यो वडा सचिव होइन, गाविस सचिव जस्तो होइन। यो सचिव भनेको चाहिँ निजामती कर्मचारीमा हुने सचिव भनेको चाहिँ कर्मचारीहरू मध्ये विशिष्ट श्रेणीमा पर्ने सचिव हो। जम्मा नेपालमा अहिले करिब मलाई लाग्छ 72 कि 73 जना मात्रै सचिवको दरबन्दी रहेको छ। त यो सचिवहरूलाई ख्याल गरेर यो 10वटा जुन सेवा छ त्यो सेवालाई फेरि 6वटामा यसलाई के गर्यो त, 6वटामा के गर्यो त यसलाई समेटियो। र त्यो 6वटा मध्ये एउटा चाहिँ हाम्रो कृषि र वन, कता छ वन र कृषि चाहिँ उस्तै उस्तै हो है भनेर के गर्यो त एउटै खाल्डोमा हालिदियो, फेरि एउटै भाँडोमा हालिदियो, एउटै डोकोमा हालिदियो, एउटै डालोमा हालिदियो। कुरा बुझियो? यहाँ हालिदियो। कृषि सेवा जम्मा 10वटा मध्ये यो दुईटालाई के गर्यो त एउटामै हालिदियो। यसरी अर्को पनि कुन दुईटालाई एउटैमा हाल्दा हाल्दा यो 10वटालाई 6वटामा झारेको छ। के हो त क्लस्टर भनेको? मैले भन्छु, यो सेवा भनेको सबैको लागि हो। सचिवको पनि सेवा हुन्छ, खरदारको पनि सेवा हुन्छ, तर यो क्लस्टर चाहिँ सचिव हुँदालाई मात्रै काम लाग्छ, फेरि सचिव हुँदा मात्रै काम लाग्छ। यो भन्नु खोजेको अर्थ म तपाईँहरूलाई भन्छु। मानौ कृषिको सचिव होइन, भोलि तपाईँ सचिव, हामी भेटनरीको सचिव होलाौँ त हामी भोलि वन कार्यालय, वनको मन्त्रालयमा गएर पनि हामी काम गर्न सक्छौँ। वनका सचिवहरू किन यो त एउटै डालो हो क्या, एउटै डालो मान्छ सचिव पदमा मात्रै। जस्तो तपाईँ हामी गएर वन कार्यालयमा काम गर्नु पाउँदैनौँ होइन, तर त्यसै गरी वनका अधिकृत डेफो साहबहरू आएर भेटनरी कार्यालयमा जाहेर खानु पाउनुहुन्न। तर जब त्यही व्यक्ति भोलिको दिनमा सचिव हुन्छ नि, सचिव हुन्छ, सचिव चाहिँ फेरि यहाँ पनि आउनु पाउँछ, सचिव यहाँ पनि जानु पाउँछ। सचिवको लागि यो चाहिँ गरेको हो, सचिव पदको लागि है। यति सम्झिने। क्लस्टरहरू भनेको 6वटा रहेछ। 10वटा सेवालाई 10वटा 6वटा क्लस्टरमा के गरिएछ त, त्यसलाई चाहिँ राखिएको रहेछ। त्यो मध्ये हाम्रो चाहिँ कृषि तथा वन सेवालाई एउटा क्लस्टरमा राखिएको छ। अब हामीले के पढ्यौँ त? सेवा पढियो, 10वटा रहेछ। हामी नेपाल कृषि सेवामा रहेछौँ। अब हामी श्रेणी पढ्छौँ। कर्मचारीहरू, ल कृषि त कृषिमा काम गर्ने भयौँ, तर त्यसमा पनि के हुन्छ त, कोही अलि ठुलो विशिष्ट श्रेणीका हुन्छन्, कोही प्रथम, द्वितीय, तृतीय, यसरी विभिन्न श्रेणीहरूमा विभाजन गरिएको छ। सबैभन्दा सुरुमा चाहिँ श्रेणी, क्लास, यसलाई इङ्ग्लिसमा हामीले क्लास भन्छौँ, दुईटा हुन्छ, राजपत्राङ्कित क्लासको र अर्को राजपत्र अनङ्कित श्रेणीको हुन्छ। के हो त राजपत्राङ्कित भनेको? सबैले मलाई सुन्ने, फेरि अन्ठो ध्यान नदिने, सबैले मलाई सुन्ने। राजपत्राङ्कित भनेको त्यस्तो पद हो, त्यस्तो श्रेणी हो जसमा लोकसेवामा नाम निस्किसके पछाडि राजपत्रमा नाम निस्किन्छ भने राजपत्र अनङ्कितको चाहिँ राजपत्रमा लोकसेवाकोमा नाम निस्किन्छ, लोकसेवाले नाम निकाल्छ, तर राजपत्रमा उक्त नाम छापिँदैन। तर ग्याजेटेड भनेको त्यस्तो पद हो, त्यस्तो श्रेणी हो जसमा लोकसेवामा नाम निकालिसके पछाडि त्यो नाम लगेर राजपत्रमा समेत छापिन्छ, राजपत्रमा समेत छापिन्छ। राजपत्राङ्कित भित्र फेरि के छ त? चारवटा छ, विशिष्ट, प्रथम, द्वितीय, तृतीय। कर्मचारी हामी अब के गर्यो त उसले भन्दा, ल कृषि सेवा चाहिँ दिने, तर सबै एउटै मान्छे त हुँदैन, कोही पिएचडी पढाएर आउलान्, कोही मास्टर्स होलान्, कोही 18 महिने पढेर आउनु भएको होला। अब के गर्यो त भन्दा उनीहरूको शैक्षिक योग्यताको आधारमा क्लासेसहरू तोकिदियो। तृतीय भनेको के हो त? तृतीय श्रेणीलाई हामीले शाखा अधिकृत सरह भन्छौँ। द्वितीय श्रेणीलाई हामी उपसचिव सरहको भन्छौँ। जस्तो तपाईहरुलाई सुभाष सरले पढाउनु भयो कि भएन हैन, अस्मिता म्याडम, सुभाष सर, हाम्रो चाहिँ शिशिर सरहरू चाहिँ शाखा अधिकृत सरह हो। म पनि यही थिएँ पहिला, आशिष सर पनि यही हुनुहुन्थ्यो पहिला, तर पछि हामी के भयौँ त, हामी अलिकति सिनियर पनि भयौँ उहाँहरूभन्दा, सिनियर इन the sense कि उमेरले पनि हैन, पढाइले पनि अलि धेरै भन्ने, अलि अगाडि पढेको जेठो पढ्यौँ हामी। सो आरसी सर र म चाहिँ के भयौँ त, यहाँ उपसचिव सरह भयौँ हामी, उपसचिव सरह भयौँ हामी चाहिँ है। भनेपछि यो द्वितीय तपाईँलाई के सोध्नु सक्छ त भन्दा यो तलतिरको त्यति नसोध्ला, यहाँबाट माथि चाहिँ सोध्न सक्छ। तपाईँलाई के सोध्न सक्छ? सहसचिव कुन श्रेणीको हुन्छ भन्यो भने प्रथम श्रेणीको। प्रथम त यहाँ पनि छ फेरि, त्यसैले राजपत्राङ्कित प्रथम श्रेणीको भन्नु पर्यो। तपाईँलाई महानिर्देशक, पशु सेवा विभागको महानिर्देशक कुन श्रेणीको हुन्छ सोध्न सक्छ। के भन्नु पर्यो हामीले? यही प्रथम श्रेणी भन्नु पर्यो। किन त प्रदेश सचिव, तपाईँलाई कुनै प्रदेशको सोध्ला क्वेसन, भोलि लुम्बिनीमा सोध्ला, लुम्बिनी प्रदेशको प्रदेश सचिव कुन श्रेणीको हुनेछ त भन्दा प्रथम श्रेणीको, राजपत्राङ्कित प्रथम श्रेणीको। यो सोध्न सक्छ, एक दिन सोध्न सक्छ है त। अब माथि छ फेरि के त सचिव। सचिव चाहिँ मैले अघि नै भने जस्तै विशिष्ट श्रेणीको, र मुख्य सचिव पनि के हो त विशिष्ट श्रेणीको हुन्छ है। मुख्य सचिव र सचिव विशिष्ट श्रेणीको हुन्छ। ओके, यहाँ सङ्घमा हुनुभएको सहसचिवहरू प्रदेशमा गएपछि सचिव हुने व्यवस्था छ। ल, अब जाउँ यहाँ राजपत्र अनङ्कितमा। राजपत्र अनङ्कित भनेको चाहिँ अहिले हामी तयारी गरिरहेको राजपत्र अनङ्कित हो। पाँचौँ तह भन्छौँ नि हामीले, पाँचौँ तह भनेको राजपत्र अनङ्कित प्रथम सरहको हो। सङ्घमा हामीले यहाँ के भन्दैनौँ त, तहको कुरा गर्दैनौँ है, सबैले ध्यान दिने। हामीले सङ्घको यो निजामती सेवा ऐनमा के छैन त भन्दा तहगत प्रणालीको कुरा गरेको छैन। यहाँ श्रेणीगत, स्थानीय तह र प्रदेश चाहिँ तहगतमा छ, पाँचौँ तह, छैटौँ तह, सातौँ, आठौँ, नौौँ, दसौँ, एघारौँ, बाह्रौँ भन्ने छ। तर यहाँ के छ त, यहाँ चाहिँ त्यो छैन। यहाँ प्रथम द्वितीय भन्ने छ। सो यसलाई हामीले के भन्छौँ, श्रेणीगत भन्छौँ। यी नामै श्रेणीगत भन्छौँ। प्रथम तह भनेको सुब्बा सरह हो, राजपत्र पसप्रा अथवा पसेप्रा। भेटनरीमा जागिर खाने भए पशु स्वास्थ्य प्राविधिक, लाइभस्टक र माछामा जागिर खाने भए पशु सेवा प्राविधिक भन्छ। द्वितीय चाहिँ नायब पशु स्वास्थ्य प्राविधिक, नायब पशु सेवा प्राविधिक है त। ल, यो भयो श्रेणी है। सबैले आफ्नो श्रेणी सम्झिने म सोध्छु अहिले। दरबन्दी सृजना गर्नु पर्यो भने के भन्छ त भन्दाखेरि सामान्य प्रशासन मन्त्रालयले, म एउटा मात्रै कुरा भन्छु, जस्तो मानौ कहिलेकाहीँ के हुन्छ त भन्दा सरकारले के गर्छ, कहिलेकाहीँ अफिसहरू जोडिदिन्छन्, दुईटा अफिसलाई ल्याएर तिनवटा अफिसलाई ल्याएर जोडिदिन्छन्। कहिलेकाहीँ के गर्छ त भन्दाखेरि नयाँ अफिस खडा गर्छ। जस्तो क्वारेन्टाइन कार्यालय थपियो नि त अस्ति हाम्रो, कहाँ थपियो लेखाउँ त, नयाँ क्वारेन्टाइन कार्यालय कहाँ थपिएको छ? धेर भएको छैन यो क्वारेन्टाइन थपिएको, 5-6 महिना भयो होला होइन बढीमा। नयाँ क्वारेन्टाइन कार्यालय थपियो।
अब कार्यालय थपिसकेपछि त्यहाँ त मान्छे राख्नु पर्यो नि त, मान्छे थप्नु पर्यो। मान्छे थप्नलाई के भन्छ? दरबन्दी सृजना गर्ने भन्छ। त्यो दरबन्दी सृजना कसले गर्छ त भन्दा सामान्य प्रशासन मन्त्रालयले दरबन्दी सृजना गर्छ। कुरा बुझियो? र त्यसलाई स्वीकृति कसले गर्छ त? मन्त्री परिषदबाट त्यसलाई स्वीकृत हुन्छ। फेरि म दोहोऱ्याएँ, कुनै पनि नयाँ कार्यालय थपियो वा पुरानै कार्यालयमा मान्छे थप्नु पर्यो भने के कसले त्यसलाई चाहिँ उ गर्छ त? सामान्य प्रशासन मन्त्रालयले त्यसलाई स्वीकृतिको लागि, स्वीकृति कसले गर्ने रहेछ? मन्त्री परिषदले स्वीकृति गर्ने रहेछ। तलब जोडिन्छ त्यहाँ तलबहरूको जोडिन्छ। सो अर्थ मन्त्रालयले सहमति दिनु पर्यो, हुन्छ ल हामीसँग पैसा छ मान्छे राख्नुहोस् भन्नु पर्यो। अब कर्मचारीको व्यवस्थापन सामान्य प्रशासन मन्त्रालयले गर्छ, उसले के गर्छ? अर्थसँग सहमति लिन्छ र ठिक छ अर्थले पनि हुन्छ भनेको छ, ल मन्त्रीज्यू प्रधानमन्त्रीज्यू यहाँ चाहिँ एकजना वरिष्ठ पशु चिकित्सक, दुई तिनजना पशु चिकित्सक, पशु स्वास्थ्य प्राविधिक थपिदिनु भनेर स्वीकृतिको लागि पठाउँछ र 30 दिनभित्र त्यो चाहिँ पठाइसक्छ सामान्य प्रशासन मन्त्रालयले। ओके, अब जाउँ हामी पदपूर्ति सम्बन्धी है। यो फेरि गाह्रो चिज हो, यो फेरि गाह्रो चिज हो, यो फेरि गाह्रो चिज हो। सावित्री शाही, सावित्री शाही, सावित्री शाही।
हजुर।
हजुर नमस्ते।
नमस्ते।
तपाईँले पढाएको सुनिरहनु भएको छ?
हजुर सर।
बुझिरहनु भएको छ?
हजुर।
कतिवटा क्लस्टर रहेछ?
6वटा सर।
6वटा।
हजुर।
हाम्रो क्लस्टरमा कतिवटा सेवा रहेछ?
हाम्रोमा सर
दुईटा छ। के के हो त्यो दुईटा?
कृषि र वन।
कृषि र वन, भेरी गुड है, कृषि र वन।
हजुर।
Thank you.
Okay, thank you.
Bhola Shah, Bhola Shah, Bhola Shah.
Sir नमस्ते।
नमस्ते। तपाईँ कति महिना के अरे कति पढ्नु भएको छ तपाईँले? तपाईँको शैक्षिक योग्यता के हो भोला भाइ?
शैक्षिक योग्यता सर जेटी हो।
जेटिए?
पहिला जेटी अहिले जेटी क्लियर भइसक्यो।
ल, जेटी भनेपछि तपाईँले कुन पदमा दिनु पाउनुहुन्छ, कुन श्रेणीमा परीक्षा दिनु पाउनुहुन्छ?
म चाहिँ सर पाँचौँ समूह।
त्यो पाँचौँ भयो, त्यो त तह भयो। मैले तपाईँलाई क्वेसन के सोधेको छु? श्रेणी सोधेको छु।
राजपत्र अनङ्कित श्रेणीमा सर।
राजपत्र
राजपत्र अनङ्कितको तपाईँको प्रथम श्रेणी।
प्रथम श्रेणी है। ओके, भेरी गुड।
हजुर।
राजपत्र अनङ्कितको प्रथम श्रेणीमा। ओके, ल पहिले थाहा थियो?
थियो सर।
थियो है। आज के सिकियो त यतिन्जेलसम्ममा?
कतिवटा सेवा रहेको छ निजामती सेवा।
पहिला थाहा थिएन, पहिला थाहा थिएन है, यो सोध्न सक्छ है।
थिएन सर।
ल अगाडि बढौँ है त। अब हामी पदपूर्ति हेर्छौँ है। यो अलिकति समय लाग्छ पदपूर्ति चाहिँ, सबैले ध्यान दिने। पदपूर्ति भनेको ल ठाउँ त खाली भयो, अब कर्मचारी त्यता राख्नु पर्यो नि त। 5जना थपियो, 10जना थपियो, 10जना थपियो, 10जना चाहिँ रिटायर्ड भयो होलान्, 20जना खोल्नु पर्यो। अब भनेपछि हामीले अब पदपूर्ति कसरी गर्छौँ त भन्दा पदपूर्ति दुई तरिकाबाट हुन्छ। पदपूर्ति दुई तरिकाबाट, एउटा खुल्लाबाट, बाहिरको मान्छेलाई लिएर आउने, खुल्लाबाट बाहिरको मान्छेलाई, तपाईँहरू जस्तै फ्रेस मान्छेलाई लिएर आउने। मैले भने नि त्यहाँ अघि एउटा वरिष्ठ पशु चिकित्सक थपियो, दुईटा तपाईँको पशु चिकित्सक थपियो, दुईटा पशु चिकित्सक, एउटा वरिष्ठ पशु चिकित्सक थपियो। अब कहाँबाट ल्याउने त भन्दा कि बढुवा गर्ने, कोही मान्छेलाई थर्ड क्लासलाई कि त बढुवा गर्नु पर्यो कि त बाहिरबाट मान्छे ल्याउनु पर्यो। अब सबै बढुवा गर्यो भने पनि बाहिरको मान्छेलाई छिर्ने ठाउँ भएन, होइन? कहाँबाट छिर्ने त हामी ठाउँ भएन, खोलिदिनु पनि पर्यो। त्यसैले सरकारले कि त बाहिरको मान्छेलाई ल्याएर पदपूर्ति गर्ने कि त त्योभन्दा तल्लो कर्मचारीलाई माथिल्लो कर्मचारी माथिल्लो पदमा बढुवा गर्ने। दुई तरिका छ है, खुल्ला र बढुवा दुई तरिका छ। बढुवा फेरि तीन प्रकारको छ, बढुवा फेरि तीन प्रकारको छ। बढुवा त गर्ने कसरी गर्ने त भन्दा बढुवाका आधारहरू एउटा के छ त भन्दा कार्यक्षमता, काम कस्तो गरेको छ त। ल बढुवा त गर्ने, उसलाई माथिल्लो तहमा त बढुवा गर्ने, तर उसले कस्तो काम गरेको छ उसको कार्यक्षमता हेर्ने, कार्यक्षमताको आधारमा उसलाई बढुवा गर्ने। अर्को के छ त भन्दा कम्पिटिसन गराउने, जागिर खाइसकेकाहरूमध्येबाट उनीहरूबाट कम्पिटिसन गराउने, जसले राम्रो परीक्षामा जसले उत्कृष्ट ल्याउँछ उसलाई बढुवा गर्ने, यसलाई भन्छ हामीले आन्तरिक प्रतियोगिता। एउटा चाहिँ उसको कामको आधारमा रहेछ, काम राम्रो गर्नेलाई बढुवा गर्ने। अर्को रहेछ परीक्षा लिने जसले राम्रो गर्छ उसलाई बढुवा गर्ने। अर्को रहेछ ज्येष्ठता, जेठो, अलिक काम पनि त्यति गरेको छैन, उसले परीक्षामा पनि नाम निकाल्न सकेको छैन, तर जागिर खाएको अरूभन्दा जेठो हो भनेदेखि उमेरले जेठो होइन है, जागिर चाहिँ अरूभन्दा अगाडि खाएको हो, जागिरको हिसाबले ऊ जेठो हो। यसरी बढुवा तीन प्रकारको हुँदो रहेछ। कार्यक्षमताको आधारमा, काम गर्ने क्षमताको आधारमा मूल्याङ्कन गरेर आन्तरिक प्रतियोगिता परीक्षा लिन्छ लोकसेवा आयोगले, र अर्को हुन्छ ज्येष्ठता र कार्य सम्पादन भन्छ। कार्य सम्पादन भनेको ज्येष्ठता मात्रै हेरेर ज्येष्ठ मात्रै भएर चाहिँ हुँदैन, उसले गरेको कामको सम्पादनको मूल्याङ्कन चाहिँ गर्नुपर्छ है भन्छ। त्यो हामी पछि पढौँला। ल ल अब हामी अन्ठो नगइकन सिधै यहाँ जाउँ, राजपत्राङ्कित द्वितीय श्रेणीमा जाउँ। राजपत्राङ्कित द्वितीय श्रेणी भनेको के हो त? राजपत्राङ्कित द्वितीय श्रेणी भनेको चाहिँ यो चाहिँ जेटिए पढेको साथीहरूले परीक्षा दिने भयो। यसमा के छ त भन्दा 70% जति यदि 100वटा सिट खोल्नेवाला छ भने 100वटा मध्ये 70जना चाहिँ खुल्ला खोल्ने, बाँकी रहेको 30जना चाहिँ कहाँ खोल्ने त? बढुवा गरिदिने। तपाईँले कहिलेकाहीँ देख्नु भएको होला, कहिलेकाहीँ पद खाली जान्छ क्या। पद किन खाली जान्छ त यो पद भन्दा, यो पदमा कसले परीक्षा दिनु पाउने हो त भन्दा यो पदमा चाहिँ तपाईँको कार्यालय सहयोगीहरूले क्या, जो ड्राइभर कार्यालय सहयोगीहरू हुनुहुन्छ उहाँहरू यदि जेटिए पढेको छ भने उहाँहरूले परीक्षा दिनु पाउँछ आन्तरिकमा बढुवाको लागि। तर सामान्यतया त्यस्तो पढेको हुँदैन अनि सिट खाली जान्छ। अस्ति एक ठाउँ खाली पनि गएको थियो यो, होइन? सो 70जना चाहिँ खुल्लाबाट माग गर्ने, बाँकी 30जना चाहिँ 30जना मध्ये कार्यक्षमताको मूल्याङ्कनबाट नगर्ने भनेको छ सरकारले। 20% परीक्षा लिने, यो सिट ल्याप्स जान्छ। अर्को चाहिँ ज्येष्ठताबाट 10% बढाउने। यसरी चाहिँ 100% सिटलाई विभाजन गरिएको हुन्छ। कुरा बुझ्नुभयो होला है। बढुवाबाट 30वटा सिट गर्ने, 30वटा मध्ये आन्तरिक परीक्षा लिएर 20% पदपूर्ति गर्ने र ज्येष्ठताबाट 10% पदपूर्ति गर्ने भनिन्छ। त्यसै गरी राजपत्राङ्कित प्रथम श्रेणीमा 40% सिट चाहिँ 100मा 40जना चाहिँ खुल्लाबाट ल्याउने। त्यसैले त पाँचौँ तह अर्थात् राजपत्राङ्कित प्रथम तहमा किन सिट कम खुल्छ त भन्दा यही कारणले हो। यही कारणले गर्दाखेरि कम सिट खुल्छ। 40% मात्रै खुल्ला खुल्ने व्यवस्था छ र बाँकी रहेको 60% चाहिँ के हुन्छ त? बढुवाबाट हुन्छ। कार्यक्षमताबाट 40%, सरी 20% र यतापट्टि ज्येष्ठताबाट 40 गरी जम्मा 60% चाहिँ बढुवाबाट हुने व्यवस्था छ। यदि कसैले यो बुझ्नु भएन भने हात उठाउनु होला है, हात उठाउनु होला। ओके, अब यहाँ जाउँ है त। अब हामी यता जाउँ। यहाँ जानुभन्दा पहिला अब यो बुझ्नु आवश्यक छ, यो बुझ्नु आवश्यक छ। यसले के भन्छ त भन्दा खुल्ला प्रतियोगिताद्वारा समावेशीमा जाँदैछौँ है हामी।
समावेशीमा जाँदैछौँ। अब हामी त कहिले महिला सिट, मधेसी, आदिवासी, जनजाति खुलिरहेको हुन्छ नि त, होइन? त्यो सिट कसरी निर्धारण हुन्छ त होइन भन्दाखेरि खुल्लाबाट खुल्ने सिटहरू मध्ये भनेको छ। खुल्लाबाट कतिजना सिट छ? 70% यहाँ छ, 40% यहाँ छ। सो मानौ 100 जना चाहिँ द्वितीय जेटिए खोल्नु परेको छ भनेदेखि हामीले के पढ्यौँ त? 70 जना चाहिँ के कहाँबाट खुल्दो रहेछ? 70 जना खुल्लाबाट खुल्दो रहेछ। यहाँ दिएको छ, यहाँ दिएको छ, 70 जना खुल्लाबाट खुल्दो रहेछ। त्यो 70 जना मध्ये यसले के भन्यो? खुल्लाबाट पदपूर्ति हुने मध्ये 70 जना मध्ये 55% चाहिँ खुल्ला नै खुल्छ। अब हेर्नुहोस् है त, यो 70को 55%, यसको 55% भनेको करिब करिब 38 जना होला। 38 जना चाहिँ खुल्ला खुल्छ। खुल्ला खुल्छ भनेको सबैले दिनु पाउँछ। र फेरि बाँकी रह्यो के त? अब यहाँ 38 जना भयो। अब बाँकी रह्यो कति त? 32 जना होला। 32 जना, 32 जना चाहिँ के गर्छ त? अब बाँकी 45% चाहिँ के गर्छ? समावेशीमा जान्छ। र त्यो 32 जनालाई 100% मानेर फेरि के गर्छ त भन्दा त्यो 32 जनाको 33% महिलामा खुल्छ, त्यो 32 जनाको 27% आदिवासी जनजाति, मधेसी 22, दलित 9, अपाङ्ग 5 र पिछडिएको क्षेत्र गरी जम्मा फेरि त्यसलाई विभाजन गरिन्छ। कुरा बुझ्नुभयो होला। बुझिएन भने मलाई सोध्ने, किनभनेदेखि यो कतिजनालाई अलरेडी आउँछ, केही साथीहरू नयाँ हुनुहुन्छ, उहाँले बुझ्नु पर्यो, उहाँले बुझ्नु पर्यो। प्रश्न कसरी आउन सक्छ त भन्दा निजामती कर्मचारीको पदपूर्ति गर्दा खुल्ला र समावेशीबाट कति प्रतिशत पदपूर्ति हुने व्यवस्था छ है? पदपूर्ति गर्दा खुल्लाबाट 55% रहेछ, समावेशीबाट के रहेछ त? 45% रहेछ। हामीलाई खुल्ला अघि नै मैले भने 70 जना खुल्लामा सिट खोल्नु खोजेको रहेछ। त्यो मध्ये यसको यो 70 जनाको 70 जना चाहिएको छ भनेदेखि यसको 55% भनेको करिब 38 जना केबाट खुल्ने रहेछ? खुल्ला। सबैले छेत्री, बाहुन, दलित, जनजाति सबैले दिनु पायो, महिला। अर्को 32 जना यहाँ हुँदो रहेछ। यो 32 जना चाहिँ कहाँबाट खुल्दो रहेछ त? यो चाहिँ समावेशीबाट, महिला, दलित, जनजाति, मधेसी, पिछडिएको वर्ग र अर्को अपाङ्ग भनेर खुल्दो रहेछ। र यो 32 जनालाई 100% मानेर यसलाई फेरि एउटा एउटा डल्लोमा हालेर यसको 33% महिला, यसको 27% जनजाति भनेर खुल्दो रहेछ यहाँ जुन दिएको छ। अब यहाँ मध्ये पिछडिएको क्षेत्र भनेको 9वटा जिल्ला छ है। पिछडिएको क्षेत्रमा कतिवटा जिल्ला छ सोध्न सक्छ, 9वटा जिल्ला। ती 9वटा जिल्लाको नाम यहाँ छ। त्यो मध्ये 3वटा जिल्ला सुदूरपश्चिमको छ, 3वटा जिल्ला सुदूरपश्चिमको छ र बाँकी रहेको 6वटा जिल्ला यो कर्णालीको छ है त, यो कर्णालीको छ। यहाँसम्म नबुझेको कोही हुनुहुन्छ भने मलाई कृपया भन्नुहोला। यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ भने हात उठाउने ठाउँ छ, हात उठाउनु होला यहाँहरूले। ह्यान्ड रेज गर्ने ठाउँ छ, त्यहाँबाट हजुरहरूले ह्यान्ड रेज गर्नुहोला। कहाँ के बुझ्नु भएन मलाई भन्नुहोला। कहाँ के बुझ्नु भएन?
सर नमस्कार।
नमस्ते हजुर।
यो हाम्रो द्वितीय श्रेणीको छ नि, आन्तरिकबाट खुला 20मा 20%, त्यसको लागि चाहिँ सेवा यति वर्ष गरेको हुनुपर्छ भन्ने छुट्याएको छ कि नै?
छुट्याएको छ, त्यो भित्र हामी डिटेलमा अहिले जान्छौँ है बहिनी। अरू कसको केही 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 सोध्नु छ? सबैले बुझेको हो? कमल छेत्री, ल भन्नु त कमल।
सर नमस्ते।
नमस्ते।
त्यो सर जस्तै तल उमा छ नि सर, हाम्रो प्रथम र द्वितीयमा जस्तै राजपत्र अलङ्कृतको प्रथम द्वितीय चौथो पाँचौँ भन्छ नि प्रदेशमा। हो, त्योमा चाहिँ जस्तै हाम्रो उमा चाहिँ त्यो पाँचौँ श्रेणी अथवा त्यो उमा खोल्दाखेरि सर 70% हो कि 40% सर, त्योमा अलिक कन्फ्युजन भएको।
के मारे कमल, राम्ररी बुझिएन यार तपाईँको प्रश्न। अलि छोटो, अलि सिधा सोध्नु त, तपाईँको क्वेसन अलि लामो भयो के।
त्यो सर, यो जस्तै राजपत्रमा प्रथम र द्वितीय भन्ने छ नि, प्रथम द्वितीय।
ल, यहाँ छ ल। अनि
हो, यो नै यो तल जस्तै यो प्रथममा चाहिँ सर 40% र द्वितीयमा 70% यो खुल्लाबाट सोद्धाखेरि सर यो अन्य चाहिँ बढुवा लिने हो कि कस्तो हो भनेर नबुझेको सर।
हो त, बाँकी रहेको अब बढुवा लिने।
ए, त्यो उमा पनि सर हाम्रो जस्तै चौथो भनौँ न, चौथोलाई पनि बढुवामा लिने भयो है सर, अरू बाँकी रहेको?
चौथोलाई योलाई बढुवा गर्ने हो क्या। यो जुन यो 30% छ नि यहाँ दुईटा देखेको, यो 30% भनेको यो राजपत्र, ए सरी, यो तलको जुन यो 40 60% छ नि, 20 र 40 40, यसमा चाहिँ यो राजपत्राङ्कित द्वितीय मान्छेहरूमा बढुवा हुने हो क्या।
हजुर हजुर हजुर
बढुवा भनेकै आफूभन्दा तल्लो पदकोलाई बढुवा गर्ने हो क्या।
हजुर हजुर सर। सर अनि पदपूर्ति कति तरिकाबाट गरिन्छ भनेपछि दुई तरिका है सर?
दुई तरिका, खुल्ला र बढुवाबाट हुन्छ। बढुवा कति प्रकारको हुन्छ भने नि बढुवा फेरि तीन प्रकारको हुन्छ भन्नु पर्यो
हजुर सर, हस् सर। हस् सर, हस्, ओके सर, thank you.
है त। ल, अरू कसैको प्रश्न छ भनेदेखि सोध्नु होला। मैले हात तपाईँहरूले क्वेसन आफैले अनम्युट गरे हुन्छ है। ल, छैन भने म अगाडि बढेँ है। अब नमस्ते। बुझिनँ। तपाईँले अहिले के बुझ्नु पर्यो भने छैठौँ पाँचौँ भन्ने नै बिर्सिनु पर्यो क्या। यो सङ्घीय सङ्घमा हामी सङ्घीय निजामती सेवा पढ्दैछौँ, यसमा छैठौँ सातौँ पाँचौँ भन्ने नै छैन। तर मैले कहिलेकाहीँ उदाहरण किन दिन्छु त भन्दा तपाईँहरूलाई बुझ्न सजिलो होस् भन्नको लागि। त्यो चाहिँ प्रदेश निजामती सेवा ऐनमा मात्रै कुरा गरेको छ छैठौँ पाँचौँ भन्ने चाहिँ। त्यही पनि म तपाईँहरूलाई बुझाउँछु। भन्नुहोस् त, सोध्नुहोस् त प्रश्न अलिक राम्ररी भाइ, सोध्नु त। प्रदेशमा मात्रै हो। जस्तो सातौँमा जानु पर्यो भनेदेखि छैठौँमा काम गरेपछि सातौँमा जाने हो। छैठौँमा जाने भनेको पाँचौँमा काम गर्ने मान्छे छैठौँ जाने हो। र त्यो जाने पनि क्राइटेरियाहरू हुन्छन्, कति वर्षपछि, अघि हाम्रो बहिनीले सोध्नु भएको जस्तो, अनुपा बहिनीले सोध्नु भएको जस्तो, कति वर्ष काम गरेपछि छैठौँ जाने, छैठौँ जानेको लागि कति पढ्या हुनुपर्ने होइन, ती कुराहरू त्यो डिटेलमा अहिले म पढाउँछु। यहाँ छैठौँबाट पाँचौँ भन्ने चाहिँ, पाँचौँबाट छैठौँ भन्ने हुँदैन। यहाँ के हुन्छ, राजपत्राङ्कित द्वितीयबाट प्रथममा जाने, प्रथमबाट अधिकृतमा जाने, अधिकृतबाट उपसचिवमा कसरी जाने भन्ने चाहिँ मैले पढाउँछु है। अब यसैलाई तपाईँले के बुझ्नु होला भने चौथोबाट पाँचौँ, पाँचौँबाट छैठौँमा गएको भन्ने बुझ्नु होला होइन। यस्तै यस्तै तरिकाबाट जान्छ प्रदेशमा पनि, तरिका चाहिँ उस्तै हो। फेरि 90% तरिका एउटै हो, थोरै थोरै केही न केही फरक चाहिँ हुन्छ। ल म अगाडि बढ्छु अब है त। पदपूर्ति कसरी गर्छ भन्ने कुरामा हामीले यो बुझ्यौँ।
सर अन्तर प्रदेश कसरी सर त्यो हुन्छ?
अन्तर प्रदेश पनि प्रदेशमा मात्रै हुन्छ, संहितामा अन्तर प्रदेशको कुरा गरेको छैन।
जस्तै अन्तर सर अस्ति सङ्घमा पनि खुलेको थियो नि एउटा सिट अन्तर प्रदेशको खाली गयो, त्यो कस्तो विद्यार्थीले भर्न पाउँछ कि भर्न पाउँदैन?
कहाँ जान्छ अन्तर प्रदेश भन्ने सङ्घमा हुँदै हुँदैन। आन्तरिक भन्ने थियो होला, यो होला आन्तरिक भन्ने।
त्यो आन्तरिक, हजुर सर।
आन्तरिक भन्ने त यहाँ मैले भनिसकेँ त, आन्तरिक प्रतियोगिता भनेको जो अलरेडी जागिर खाइरहेको छ उसले भर्ने हो। यो चाहिँ तपाईँहरू बाहिरले दिनु पाउनुहुन्न। मैले अघि नै भनिगएँ नि त, आन्तरिकमा यो ड्राइभरले दिने सिटहरू खाली हुन्छ क्या। जस्तो यो 20% भनेको 20% सिट यस्तो हुन्छ कि योभन्दा सानो को त, जेटिए भन्दा खरदारभन्दा सानो को हुन्छ भन्नु न। यो खरदार पदको लागि सिट खुल्दियो, खरदार पद 100वटा खरदार चाहिन्छ भनेदेखि 60वटा खरदार चाहिँ त बाहिरबाट तपाईँहरू जस्तैबाट लिने भयो। 20% खरदार, 20जना खरदार कहाँबाट लिने भयो त भन्दा योभन्दा सानो पदको लागि बढुवा गर्ने भयो। बढुवा भनेको त अलरेडी जागिर खाएकोलाई गर्ने हो नि त। खरदारभन्दा सानो पद को हुन्छ त भन्दा हलुका सवारी चालकहरू, तपाईँको कार्यालय सहयोगीहरू। तर उनीहरूले यो दिनको लागि उनीहरूको शैक्षिक योग्यता त पुगेको हुनु पर्यो नि त। फेरि दिन पाउने क्राइटेरिया पो भयो त, तर पढाइ नपुगिकन त दिनु पाउँदैन नि त। पढाइ यसको त्यो हामी पढ्छौँ क्या, अहिले पढ्छौँ।
सर एउटा कुरा, सर नमस्कार।
नमस्ते,
के अरे, एउटा कुरा सोध्न मन लाग्थ्यो कि मलाई।
भन्नु न।
अहिले नयाँ निजामती ऐन आउन लागेको छ नि, त्यसमा परिभाषामा निजामती भनेर स्थानीय तहको कर्मचारीलाई समेटेकै छैन भने त्यो ऐन कसरी स्थानीय कर्मचारीलाई लागू हुन्छ सर?
त्यो स्थानीय कर्मचारीलाई लागू हुने होइन नि, त्यो त यही, त्यो त सङ्घीय निजामती सेवा ऐन हो।
त्यहाँ त
त्यसको नामै के छ त? सङ्घीय निजामती सेवा ऐन हो। सङ्घमा
त्यसमा त के भनेछ भने के अरे प्रदेश, एक प्रदेशबाट अर्को प्रदेशमा सरुवा हुन सक्नेछ भनेर भनेको छ।
त्यस्तो भनेको छ र?
हजुर, अँ, भनेको छ। यदि त्यो भनेको छ भने परिभाषाले नै स्थानीय कर्मचारीलाई प्रदेशको कर्मचारीलाई समेटेको छैन भने त्यो ऐन कसरी हामीलाई आकर्षित हुन्छ?
के चाहिँ त्यहाँ मैले तपाईँले भनेको कुरा बुझेँ, तर म तपाईँलाई के चाहिँ भन्छु भने त्यो सङ्घीय निजामती सेवा ऐन भनेको यही ऐन हो। अहिले हामीले पढेको ऐनलाई परिमार्जन गर्न खोजेको हो, प्रदेश जस्तै बनाउन खोजेको हो। अब सङ्घीय निजामती सेवा ऐन आएपछि यहाँ फेरि यो चिजहरू हामी पढ्दैनौँ, यो राजपत्र अनङ्कित भन्ने पढ्दैनौँ। त्यहाँ के पढ्छौँ हामी? चौथो तह, पाँचौँ, 6, 7, 8 भनेर पढ्छौँ त्यहाँ पनि हामी नयाँमा, होइन?
तह। यो तह त्यो नयाँ नआउन्जेलसम्म अब के अरे स्थानीयमा कार्यरत कर्मचारीले पनि चौथो पाँचौँ दुइटै दिन पाइन्छ नि त।
नयाँ आएपछि। बुझेन बहिनी मैले।
चौथो पाँचौँ दुइटामा एक्जाम दिन पाइन्छ भनेको सङ्घमा।
पाइन्छ, पाइन्छ।
किनकि अहिले त त्यो त श्रेणी छ नि त, समान तहमा पो आउन पाउँदैन भनेछ नि त, होइन त?
होइन, त्यो पाउँदैन। के भन्छ भने तपाईँको त्यसको फेरि उता गरेको छ नि त, तपाईँको इक्विभ्यालेन्ट त छ नि त। फेरि तपाईँले सोधेको प्रश्नमा मैले ठ्याक्कै जवाफ चाहिँ दिन सकिनँ, होइन? समान तह यस्तो छ क्या, एकछिन ल, मलाई एकछिन सोच्न दिनुहोस् है।
समान तह कसरी भयो? सङ्घको पाँचौँ कि जब कि प्रदेशमा आउँदा छैटौँ हुन्छ भने?
पाउँछ, पाउँछ, पाउँछ बहिनी, पाउँछ,
पाउँछ नि।
पाउँछ, पाउँछ। किनभनेदेखि सङ्घमा काम गरे के अरे प्रदेशमा जाइरहेको साथीहरू सङ्घमा आएर दिइरहेको छ भनेपछि पाउँछ, पाउँछ।
हस् सर, क्यारी अन, कन्टिन्यू गर्नु।
इक्विभ्यालेन्ट चाहिँ भनेको छ, तर ठ्याक्कै समान तह चाहिँ भनेको छैन। ठिकै छ, पाउँछ। जो अहिले प्रदेशमा पाँचौँ तहमा जाइरहनु भएको छ उहाँहरूले सङ्घमा आएर यो राजपत्राङ्कित प्रथम दिनु पाउँछ। क्लियर, 100% क्लियर छ यसमा। म अघि एकछिन चाहिँ अल्मलिएँ, यसमा क्लियर छ है। अघि कसले के सोध्दै हुनुहुन्थ्यो, उहाँ बहिनीले ठ्याक्कै को कुरा काट्नुभयो कि जस्तो लागेको छ, तर मैले बुझाएँ होला उहाँहरूलाई है, बुझाएँ होला। यो चाहिँ हजुर।
सर, भनेपछि अब सङ्घ स्थानीय, सरी, प्रदेश र स्थानीयमा समान तहमा काम गरिरहेछ भने सङ्घमा गएर एक्जाम दिन पायो?
पायो, पायो। अहिले दिइरहनु भएको छ त। जस्तो हिजो अस्ति नाम निस्किएको सीता बहिनी तपाईँ हो? यहाँ मैले सीता देखाएको थिएँ। सीता बहिनी, सीता जानुभएछ उहाँ। अघि यहाँ सीता बहिनी हुनुहुन्थ्यो, यहाँ सीता तामाङ। उहाँले अस्ति ऐन परिमार्जन भएपछि त पाउँदैन, ऐन परिमार्जन भएपछि पाउँदैन। अहिले ऐन परिमार्जन नभई नबन्जेलको लागि पाउँछ। पाउँछ, यो 100% मैले अहिले भनिसकेँ, 100% पाउँछ। यो सीता तामाङ जस्तो लाग्छ मलाई। उहाँ अस्ति भर्खर नियुक्ति हुनुभएको छ, कता हो फेरि उहाँले चाहिँ यहाँ सङ्घमा दिनुभएको छ, सङ्घमा नाम निकाल्नु भएको छ, पाउँछ। ए कोसीमा रहेछ। अहिले उहाँले कहाँ नाम निकाल्नु भएको छ भन्दा सङ्घमै जस्तो लाग्छ। सङ्घ मतलब केन्द्रमा क्या हो कि कुन कतापट्टि? Sita Tamang आउनुभयो त?
Good morning sir.
Good morning. ए सीता बहिनी, सीता, हेलो सीता।
सर उहाँले त सर
हजुर।
सीताले निकालेको कोशी पाँचौँबाट प्रदेशकोबाट लिनुभएको छ, जलेश्वरको चौथो सङ्घको चौथोमा नाम निस्किएको छ महिलामा।
ए हेर्नुहोस् त, अझ कम पाँचौँमा जाएर खाएर उहाँले झन् चौथोमा पनि निकाल्नु भएको छ होइन, त्यो पनि पायो। ल
सर, स्थानीयको सातौँ छोडेर सङ्घको पाँचौँमा गइरहेछन्।
है, सातौँ छोडेर सङ्घको पाँचौँमा नि गएछन्।
हो सर, अस्ति भर्खरै कर्मचारीहरू आएको छन् सर।
हो सर।
इन्सिडेन्ट।
कस्तो झ्याउ छ स्थानीय।
काम गर्नु लास्टै काम गर्नु स्थानीयमा गाह्रो छ नि।
काम गर्नु गाह्रो छ स्थानीयमा है। झन्डै म स्थानीयमा गएको नि अस्ति समायोजन हुँदाखेरि म
हुन्न सर, हुन्न।
मेरो 5 वर्ष जागिर पुगिसकेको थिएँ।
हजुर।
म 70को नियुक्ति हो, 75मा समायोजन भयो। समायोजन हुँदाखेरि रोज्न पाइन्थ्यो, तपाईँ कहाँ जाने, सङ्घमा काम गर्ने कि प्रदेश जाने कि स्थानीय तह जाने भन्ने थियो। अनि म चाहिँ अब जान्छु आफ्नै घर गाउँ जान्छु भनेर, सिन्धुली जान्छु, स्थानीय तहमा काम गर्छु भनेर मैले पोस्ट पनि गरेको छु उसमा फेसबुकमा, अब म जान्छु भनेर। तर पछि गइनँ, सङ्घमा बसेँ, ठिकै गरिएछ।
लास्टै गाह्रो सर, स्थानीयमा गएर त लास्टै गाह्रो सर पुरै।
केही ऐनहरू बनाएको छ, जाने बित्तिकै वडा सचिव।
त्यो भएर हाम्रो ठाउँको सर, हाम्रो ठाउँको
वडा सचिव काम गर्नेहरू कतिजना छ? एउटा त्यो सर्कुलर गर्नुपर्ने छ क्या हामीले, सबैलाई वडा सचिवमा काम लाएर हाम्रो भेटनरीको कामै भएन।
देशभरि सर, देशभरि, देशभरिको जुनसुकै पालिकामा सोध्नुहोस्।
हाम्रोतिर पनि सबै वडा सचिव छन् सर, हाम्रोतिर पनि सबै वडा सचिव छन्।
हजुर,
कृषि भेटनरीले धाने सर औडा अहिले जन्म मृत्यु सबै। प्राविधिकको काम नै गर्नुपर्ने, प्रशासनको नि गर्नुपर्ने, अनेक छ, मनमानी छ।
त्यस्तो छ है। फेरि अब हामीले नगराउनु पनि मिलेन, किनभने स्थानीय सरकार हो, उनीहरू आफैले नियुक्ति गरेको कर्मचारी, उनीहरू आफैले नै तलब खुवाउने हो, उनीहरू आफ्नै आफैले काम लाउनु पाउँछ।
अनि उनीहरूलाई फाइदा पनि के हुने रहेछ भने प्राविधिक ल्यायो भने प्रशासन नै गराउनु पाउने, प्राविधिक नै गराउन पाउने। त्यो त प्रशासनको ल्यायो भने प्रशासन मात्रै गर्छ।
ए, उनीहरूलाई त्यो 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 फाइदा भयो है।
अहिले त स्थानीयमा सबैतिर त्यस्तै हो सर, हाम्रोतिर पनि सब भेटनरीमा आएर सबै सब वडा।
कृषि भेटनरीले धाने सर ओडा जति। अहिले हजुरको सिन्धुलीतिर नि फोन गरेर सोध्नु त, ओडा सबै कृषि प्राविधिक होला नि, प्राय पशु प्राविधिकहरू होला।
त्यही त। कति 50%मा त्यस्तो छ?
प्राय छ सर, प्राय गर्दिनँ भन्नै मिल्दैन।
बढी छ सर, बढी छ, प्रायः छ सर, बढी छ सर।
ल ओके, ल ल छोडिदियो। अब म 80% भन्नुभयो होइन। ल अब हामी अगाडि बढौँ है त। अब मैले अब तपाईँहरूलाई त्यही पढाउँछु, बढुवाको कुरा होइन त। हामी बढुवाको कुरामा मैले तपाईँहरूलाई पढाउँछु। बढुवा 3 प्रकारको हुँदो रहेछ। एउटा केबाट हुँदो रहेछ त? कार्यक्षमताको मूल्याङ्कन भनिसकेका छ है अघि हामीले। अब हामी पहिला बढुवामा, यो त अब खुला प्रतियोगितामा एक्जाम लिने हो, आन्तरिकमा एक्जाम लिने हो। यो एक्जाम भनेको बाहिरको मान्छेले तपाईँहरू जस्तोले पाउने भयो, यो आन्तरिक भनेको चाहिँ जागिर खाइरहेको मान्छेले पाउने परीक्षा भयो है। अब म तपाईँहरूलाई यो र यो बुझाउँछु। पहिला कार्यक्षमताको मूल्याङ्कनबाट बढुवा कसरी हुन्छ त, त्यसमा जाउँ हामी। कार्यक्षमताको मूल्याङ्कन गर्दा 100 अङ्कमा मूल्याङ्कन हुन्छ। नवराज श्रेष्ठको बढुवा गर्नुपर्ने, उसको 100 अङ्कमा कति अङ्क आउँछ त्यो हेर्छ। नवराज श्रेष्ठ जस्तो 10जना मान्छे तयारी भएर बसेको छ, सिट छ एउटा, कसलाई बढुवा गर्ने त भन्दा अब यो 100 अङ्कमा मूल्याङ्कन हुन्छ। पहिलो मूल्याङ्कन कार्य सम्पादनको मूल्याङ्कन, यो सोध्न सक्छ तपाईँहरूलाई, कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क प्राप्त गर्छ कर्मचारीले बढुवा गर्न भन्दा 40 अङ्क प्राप्त गर्छ। के हो त कार्य सम्पादन मूल्याङ्कन? यहाँ दिएको छ। कार्य सम्पादन मूल्याङ्कनबाट पाउने 40 अङ्क चाहिँ 25 अङ्क सुपरिवेक्षकले दिन्छ। मलाई कर्मचारीलाई सुपरिवेक्षक भनेको उसको हाकिमले, मेरो त हाकिम छ अफिसमा, मेरो हाकिमले मलाई हरेक वर्ष 25 अङ्क दिन्छ। मलाई नवराजले काम यसपालि राम्रो गरेको छ, 25मा 25, बिगा राम्रो गरेन, मैले भनेको केही काम गरेन भनेको टेरेको छैन, 22 दिन सक्छ, 20 दिन सक्छ, 24.5 दिन सक्छ है। कार्य सम्पादन मूल्याङ्कन, कार्यक्षमता मूल्याङ्कन भित्र कार्य सम्पादन मूल्याङ्कन छ। हेर्नु है त, शब्द हेर्नु है त, कार्यक्षमता कामको क्षमता, उसको कामको क्षमता मध्ये एउटा सानो पार्ट के रहेछ 40 अङ्क चाहिँ कार्य सम्पादन, उसले गरेको कामको सम्पादन कस्तो गरेको छ त 40मा हुन्छ। 25 अङ्क हाकिमले दिने रहेछ, 10 अङ्क हाकिमको पनि हाकिम, फेरि मेरो हाकिमको पनि त हाकिम छ, फेरि उहाँले 10 अङ्क दिने रहेछ। अनि उहाँहरू दुईजनाको समिति हुन्छ, फेरि त्यो समितिले 5 अङ्क, पुनरावलोकन समिति भन्छ, पुनरावलोकन समितिले 5 अङ्क, पुनरावलोकनकर्ताले 10 अङ्क, सुपरिवेक्षकले 25 अङ्क। तपाईँलाई सोध्न सक्छ सुपरिवेक्षकले कति अङ्क दिने व्यवस्था छ? 25 अङ्क। कुरा बुझियो? कार्य सम्पादन मूल्याङ्कनबाट 40 अङ्क अघि सोध्नु भएको थियो।
कसरी बढुवा हुन्छ त भन्दा यसरी बढुवा हुँदो रहेछ। दोस्रो अङ्क ज्येष्ठता बापत। के हो ज्येष्ठता भनेको? यहाँ दिएको छ फेरि ज्येष्ठता बापत। यो ज्येष्ठताबाट हुने बढुवा होइन है। फेरि यता जान्छु म, हामी यसको कुरा गरिरहेको छैनौँ, हामी यसको कुरा गरिरहेको छौँ। तर पनि कार्यक्षमताको मूल्याङ्कन गर्दा पनि जेठो छ कि छैन त भन्ने कुरा हेरिँदो रहेछ क्या, त्यहाँ फेरि हेरिन्छ। किनभनेदेखि 40मा 40 ल्याउने त 10 जनामा 10 जना होला नि त। हामीलाई 10वटा सिट चाहिएको थियो, 10 जनामा 10वटैले राम्रो काम गराएर छ। अब उसलाई कहाँबाट छुट्याउनु त भन्दा फेरि उसलाई त्यो मध्ये जेठो को छ त, त्यो ज्येष्ठतामा 30 अङ्क दिइदो रहेछ त। के हो त यो 30 अङ्क? कसरी आउँछ त 30 अङ्क? किन सबैले बराबरी पाउँदैन वा किन सबैले 30 अङ्क पाए त भन्दा को जेठो छ त? यदि राजपत्र अनङ्कित द्वितीय र तृतीय कर्मचारी हो भने एक वर्ष काम गरेपछि 3.75 आउँदो रहेछ उसको अङ्क। 2 वर्ष काम गरेपछि डबल 7.5 हुन्छ। 3 वर्ष काम गरेपछि यो बढ्दै जान्छ। एक वर्षमा 3.75 अङ्क आउँदो रहेछ। जेठो भनेको काम गरेको त हो नि, मैले भने नि जेठो भनेको उमेरको जेठो होइन, जागिरको जेठो। एक वर्ष काम गर्नुहोस् 3 अङ्क पाउनुहोस्, 2 वर्ष काम गर्नुहोस् 6 अङ्क, 3 वर्ष 9 अङ्क, यसरी 30 अङ्क भनेपछि 10 वर्षमा 30 अङ्क पुग्दो रहेछ। अब कोही मान्छे 10 वर्ष काम गरेको छ भने 30 पायो, 9 काम गरेको छ भने 27 पायो। हो, त्यो 27 पाउने मान्छे बढुवा नहुने भयो नि त। यसरी तपाईँलाई के सोध्न सक्छ त भन्दा प्रथम श्रेणी राजपत्राङ्कित पत्र अनङ्कित प्रथम श्रेणीको लागि ज्येष्ठता बापत एक वर्षमा कति अङ्क दिन्छ त? 3 अङ्क। हरेक वर्ष 3 अङ्कको दरले जोडिन्छ। अब राजपत्राङ्कित हकमा फेरि के छ त? 2.5 छ फेरि एक वर्षमा। यो चाहिँ पद अनुसार श्रेणी अनुसार अङ्कहरू फरक छ। 30 अङ्क। अब मानौ 15 वर्ष काम गर्यो, 15 वर्ष काम गरेपछि 15 त्यहाँ 45 हुनुपर्ने नि हुँदैन, किन अधिकतम 30 अङ्क पाउने व्यवस्था छ। शैक्षिक योग्यतामा, शैक्षिक योग्यता भनेको के छ त? यहाँ भनेको छ है। शैक्षिक योग्यता बापत उसले कति अङ्क पाउँछ? 12 अङ्क पाउँछ, यहाँ भनेको छ है 12 अङ्क। उसले त 12 अङ्क कसरी पाउँछ त भन्दा यदि उसले जस्ट जति चाहिने त्यति पढेको छ, मानौ तपाईँहरू चाहिँ जेटी हुनुहुन्छ, राजपत्राङ्कित प्रथम श्रेणी हुनुहुन्छ र तपाईसँग डिप्लोमाको डिग्री छ भने तपाईलाई चाहिने त कति थियो? डिप्लोमा नै थियो। र तपाईसँग डिप्लोमा मात्रै डिग्री छ भने तपाईँको अङ्क 9 आउँछ। तर तपाईसँग डिप्लोमा डिग्री छ तर तपाईँले जागिर खानुभयो जेटिए, तपाईँले जागिर खानुभयो चाहिँ चौथो तहमा, तर तपाईसँग के छ? डिग्री जेटिएको छ भनेदेखि तपाईसँग माथिल्लो तहको योग्यता भयो क्या। त्यस्तो बेलामा तपाईँले 3 अङ्क थप पाउनुहुन्छ। कुरा बुझियो? तपाईलाई चाहिने जति हो, तपाईसँग डिप्लोमा डिग्री छ, तपाईँले पशु सेवा प्राविधिक जागिर खानु भएको छ, पाँचौँ तह जागिर खानु भएको छ भने तपाईँले 9 अङ्क पाउनुहुन्छ। किन? तपाईँसँग त्यति नै योग्यता भयो जति तपाईँले अहिले जागिर खानु भएको छ। तर तपाईँले भोलि बिबिएससिएनएच गर्नुभयो, तपाईँ चाहिँ पाँचौँ तहमा हुनुहुन्छ र बिबिएससिएनएच पढ्नुभयो, तपाईँको शैक्षिक योग्यता त तपाईँलाई चाहिने भन्दा बढी भयो नि त। त्यस्तो हकमा तपाईँलाई 3 अङ्क बढी दिएर उसले 12मा 12 अङ्क पाउँछ। सो न्यूनतम शैक्षिक योग्यता छ भने 9, तोकिएको शैक्षिक योग्यता भन्दा पनि अझै बढी छ तपाईँसँग भनेदेखि 3 अङ्क थपिन्छ। अर्को छ भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क आउँछ। यो चाहिँ के हो त भौगोलिक क्षेत्र भनेको? यहाँ फेरि त्यसलाई डिस्क्राइब गरेको छ। 4वटा भौगोलिक क्षेत्रहरू छन्, क, ख, ग र घ, 4वटा भौगोलिक क्षेत्र रहेका छन्। क भनेको सबैभन्दा दुर्गम, जस्तो हुम्ला जुम्लामा काम गर्यो भने एक वर्षमा 4 अङ्क पाउने भनेको छ, 2 वर्षमा 8 अङ्क, 3 वर्षमा 12, 4 वर्षमा 16। 4 वर्ष क वर्गमा काम गर्यो भनेदेखि तपाईँको 12 बाई 12 आयो। तर तपाईँ चाहिँ दैलेख दोलखातिर काम गर्नुभयो, रसुवा, ख वर्ग भनेपछि अलिकति दुर्गम, तर यो क जस्तो दुर्गम होइन, त्यहाँ यति अङ्क आउँछ। कुन पदको लागि यहाँ दिएको छ। ग वर्ग भनेको सिन्धुली होइन, तपाईँको चाहिँ सुर्खेत होइन, तपाईँको चाहिँ धादिङ, उतापट्टि धनगढी जस्ता जिल्ला, अलिकति उदयपुर जस्ता जिल्ला होइन, त्यो चाहिँ के भयो त अलिकति सुगम जिल्ला। र घ वर्गमा काम गरेको तपाईँ चाहिँ काठमाडौँभन्दा बाहिर काम गर्नु भएको छैन भनेदेखि काठमाडौँ, चितवन, पोखरा होइन, वीरगञ्ज, तपाईँको चाहिँ मोरङ, यस्ता खालका जिल्लामा तपाईँले काम गर्नुभयो भनेदेखि चाहिँ एक वर्षमा 2 अङ्क, 1.5 अङ्क वा 1.25 अङ्क आउँछ। यसरी यो अङ्क जोडिन्छ। भनेपछि बढुवा हुनको लागि के के चिज चाहिँदो रहेछ त भन्दा उसले काम राम्रो गरेको पनि हुनु पर्दो रहेछ, ऊ अरूभन्दा जेठो पनि काउन्ट हुँदो रहेछ, अरूभन्दा अलिकति बढी पढ्यो भनेदेखि सम्भावना पनि हुँदो रहेछ, र अरूभन्दा अलिकति गाउँमा गएर काम गरेपछि, अलिक दुर्गम क्षेत्रमा काम गरेपछि अरूभन्दा चाँडो बढुवा पनि हुँदो रहेछ। हुन त काठमाडौँमा काम गरेको मान्छेको पनि त 16 त पुग्छ नि त, 11-12 वर्षमा उसको 16 पुग्छ, तर दुर्गममा काम गरेको साथीहरूको त 4 वर्ष 5 वर्षमै पुग्छ। सो उसको चाँडो बढुवा हुने सम्भावना रहन्छ है त। कुरा बुझियो? कार्यक्षमताको मूल्याङ्कनबाट बढुवा गर्दा हामीले हेर्ने यो 5वटा कुराहरू रहेछ। यसरी अब हामी तालिम बापतमा जाउँ। तालिम बापत चाहिँ के भन्छ भने 2 अङ्क पाउँछ। 2 अङ्कको तालिम पाउन बापतको अङ्क प्राप्त गर्नको लागि 7-8 दिनको तालिम भएर हुँदैन, कम्तीमा 30 कार्य दिनको तालिम हुनुपर्छ। लगातार एउटै तालिम 30 दिन लिएको हुनुपर्छ। त्यो तालिम लिए, त्यो तालिममा फर्स्ट डिभिजनमा पास गर्नुभयो 2मा 2 आउँछ, सेकेन्ड डिभिजनमा पास गर्नुभयो 2मा 1.75 र थर्ड डिभिजनमा 2मा 1.5 अङ्क आउँछ। यसरी जसको सबैभन्दा बढी अङ्क आउँछ त्यो मध्ये अब एउटा सिट छ भने उत्कृष्ट एकजनाले पाउँछ, दुईटा सिट छ भनेदेखि उत्कृष्ट दुईजनाले सिट पाउँछ। यसरी यसको चाहिँ बढुवा हुने गर्छ। ल बुझियो? ल यो सबै अङ्कहरू तपाईँले पढ्नु पर्यो, यो सबै अङ्कहरू तपाईँले पढ्नु पर्यो। अब आजलाई यति नै गरौँ होला, मसँग मेरो आज अलिकति समय छैन, मलाई 1 घन्टा पढियो। आजलाई हामी यति नै गर्छौँ।
ए
तपाईँहरूसँग प्रश्न छ भने सोध्नु।
सर, मैले क्वेसन सोधेँ है।
हजुर
यो ज्येष्ठतामा छ नि, जस्तो सँगै सिफारिस भएको साथीहरू भयो, कोही आज नियुक्ति लियो, कोही भोलि हाजिर भयो भने आज हाजिर भएकोले त्यो ज्येष्ठतामा काउन्ट हुन्छ कि त्यो एक वर्षकै नम्बर आउने कस्तो?
हजुर, अलि अलि स्पष्ट पार्नु त।
भन्न खोजेको अब दुईजना सँगै सिफारिस भएको छन्, कोही चाहिँ आज गएर हाजिर भयो कार्यालयमा, कोही भोलि हाजिर भयो भने जस्तो पछि एक वर्षपछि उसले अङ्क पाउनेछ नि, त्यो चाहिँ अब एक वर्षभरिकोमा त्यो अनुसार पाउँछ कि त्यो हाजिर भएको दिनले पनि असर गर्छ भन्नु खोजेको।
त्यो असर गर्दैन। अब धेरै ढिलो जानुभयो भने असर गर्छ, तर तपाईँलाई बाटो म्याद दिया हुन्छ नि त कति दिन भनेर, होइन? कति दिन हुन्छ बाटो म्याद? 14 दिन कि कति हुन्छ सुरुमा जाइरहँदाखेरि? त्यसले त्यो भित्र गएको छ भने फरक पार्दैन तपाईँलाई, त्यो दिनले फरक पार्दैन, त्यो दिनले फरक पार्दैन, बाटो म्याद भित्रको दिनले खासै एक दुई दिनले फरक पार्दैन है। किनभनेदेखि बढुवा हुँदा पनि त ठ्याक्कै ल उहाँहरूको 1 वर्ष पुग्यो अब बढुवा खोलौँ भन्ने हुँदैन। बढुवा खोल्ने त निश्चित समय हुन्छ, उनीहरूले मङ्सिरमा खुल्छ, कार्तिकमा खुल्छ, त्यतिखेर पुगेको हुनु पर्यो क्या 1 वर्ष। कोहीको 1 वर्ष 10 दिन भएको हुन्छ, कोहीको 1 वर्ष 5 महिना भएको हुन्छ होइन, कोहीको 1 वर्ष 15 दिन भएको होला। त्यसले चाहिँ फरक पार्दैन क्या, तपाईँको त्यो 14 दिनभित्रको बाटो म्यादले फरक पार्दैन। कोही मान्छे 1 महिना पछि त्यहाँ पुग्यो भनेदेखि चाहिँ फरक पार्न सक्छ, तर ज्येष्ठतामा फरक पार्दैन त्यसले पनि, किनभने उसले त ज्येष्ठता त एकै दिन लिया हो नि त, तर हाजिर पो ढिलो भएको हो त। त्यो हाजिर भनेको चाहिँ कहाँ फरक पार्छ त्यसले? भौगोलिकमा चाहिँ फरक पार्न सक्छ, भौगोलिकमा चाहिँ त्यसले फरक पार्न सक्छ। तर त्यो भौगोलिकमा पनि 1-2 दिनले फरक पार्दैन, महिना 2 महिनाले फरक पार्न सक्छ।
सर नमस्ते।
नमस्ते हजुर।
यो एउटा के अरे सङ्घीय निजामती कर्मचारी या प्रदेशको स्थानीय तहमा भएको निजामती कर्मचारीको शैक्षिक योग्यता चाहिँ कसले निर्धारण गर्छ सर?
शैक्षिक योग्यता निर्धारण गर्ने लोकसेवा आयोगले हो।
यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अथवा के अरे मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले होइन सर?
मलाई कन्फ्युज बनाउनु भयो एकछिन ल, एकछिन ल, मलाई एउटा पेपर हेर्नु दिनु है, म अनि तपाईँलाई भन्छु है।
मन्त्री परिषदको कार्यालयले हो प्रदेशको त।
भन्नु है, मलाई पनि त्यो शङ्का लाग्यो, मैले त्यही भएर एउटा छ तपाईँको कृषि सेवा गठन भन्ने छ, एकछिन है त।
मन्त्री पनि होइन, सभाबाट चाहिँ नि निजामत लोकसेवा आयोग सेवा गठन हुन्छ होला, गठन भए पछाडि बल्लको।
एकछिन है त, यो ऐन जसले लागू गर्यो त्यही हुन्छ। यहाँ के भनेको छ एकछिन है त।
प्रदेश सभा हो सर।
निजामती सेवा ऐनको दफा 75 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले देहाय बनाएको छ भन्यो होइन। ऐन नियमावली सेवा समूह कर्मचारी भन्नाले कृषि सेवाका निजामती कर्मचारी सम्झनुपर्छ। सेवामा रहने यसले यो ऐनमा कुनले कति पढेको हुनुपर्छ यहाँ भनेको छ क्या यी सबै। यहाँ तपाईँको डिग्रीको कुरा यसमा गरेको छ। यहाँ हेर्नुहोस्, राजपत्र अनङ्कित द्वितीयको लागि एसएलसी सरह पढेको हुनुपर्छ, कृषि विषय लिई टिएसएलसी गरेको हुनुपर्छ, राप अनम प्रथमको लागि होइन यी मेजर यो लिएको हुनुपर्छ, आइएससी एग्री गरेको हुनुपर्छ भनेको छ होइन। यसरी चाहिँ यसले भनेको छ कि राप प्रथम हुनको लागि चाहिँ यो नितो मान्यबाट यो गरेको हुनुपर्छ, राप प्रथम भनेको छ होइन, स्नातककोत्तर मास्टर्स गरेको हुनुपर्छ भनेको। शैक्षिक योग्यता भनेको मलाई लाग्छ यो अब सामान्य प्रशासन मन्त्रालय नै भयो, किनभने यो निजामती सेवा ऐन अन्तर्गत गठन भएको हो। निजामती सेवा ऐन भनेको सामान्य प्रशासन मन्त्रालय हो, त्यसले गर्छ, लोकसेवा आयोगले होइन। यो एउटा छ नेपाल कृषि सेवा गठन तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू भन्ने छ। यो तपाईँको निजामती सेवा ऐन अन्तर्गत पर्यो। यो निजामती सेवा भनेको सामान्य प्रशासन मन्त्रालय, सो सामान्य प्रशासन मन्त्रालय हुन्छ सङ्घमा, तपाईँको प्रदेशमा गएपछि तपाईँले भने जस्तै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय हुन्छ है।
ए हुन्छ, हस् सर।
हस् हजुर,
सर। त्यो के डिग्री जेटिए भन्नाले कस्तो सर खास त्यसमा अड्किएको थिएँ म चाहिँ, डिग्री जेटिए भन्नुभएको थियो अघि एकचोटि।
त्यही त हो नि, 18 महिने पढ्नेलाई जेटिए भन्छ।
हजुर, अनि त्यसमा त्यो डिग्री कसरी भन्ने पर्छ त्यसलाई फेरि?
डिग्री त भयो नि त, अनि डिग्री भनेको के हो त? सर्टिफिकेट क्या, त्यो सर्टिफिकेट लिएको भने हो के।
जस्तै हाम्रो, जस्तै मेरो बुझाइ त के छ भनेपछि जस्तै एमबी बिबिएस एच पढेपछि अब माथिल्लो लेभल जान मिल्छ, त्यसलाई अब डिग्री अथवा स्नातकोत्तर भन्ने पर्छ, तर यताको जेटिएलाई पनि डिग्री भन्नु।
होइन, डिग्री भनेको त्यो होइन नि त। डिग्री भनेको त त्यो पहिला पहिलाको भाषामा चाहिँ मास्टर्सलाई डिग्री गरेको भन्थ्यो होइन, त्यो होइन। डिग्री भनेको त तपाईँको सर्टिफिकेट हो क्या, डिग्रीको अर्थ भनेको त।
ए, त्यो सर्टिफिकेटलाई डिग्री भनेको छ। म त त्यो एजुकेसन लेभलबाट नै डिग्री जेटिए पढेपछि जेटिएलाई फेरि डिग्री भन्दा चाहिँ कस्तो भनेर अलि अड्किएको छ।
सर्टिफिकेटलाई डिग्री हो।
हस् सर।
ल हस्, ओके। अब यहाँ क्वेसनहरू केही आएको छन्। शैक्षिक योग्यता कसले निर्धारण गर्छ भनेको छ नवीन भाइले। मैले अघि भने विभाग भयो भने कम्प्युटर तालिम सर स्थानीय तहमा लिएको सेवाकालीन तालिम नै हुँदैन, हुँदैन, त्यो सङ्घ आफ्नै सेवाकालीन तालिम लिएको हुनुपर्छ। आन्तरिक प्रतिस्पर्धाको लागि कति वर्ष काम गरेको हुनुपर्छ? आन्तरिक प्रतिस्पर्धाको लागि राकेश भाइले सोधेको राजपत्र अनङ्कितको हकमा 3 वर्ष, राजपत्राङ्कितको हकमा 5 वर्ष है। आन्तरिक प्रतिस्पर्धा गर्नको लागि 3 वर्ष जागिर खाएको हुनुपर्छ राजपत्र अनङ्कितको हकमा, राजपत्राङ्कितको हकमा 5 वर्ष जागिर खाएको हुनुपर्छ। तर समावेशीको लागि 1 वर्ष कम भयो भने महिलाको हकमा 2 वर्ष भए पुग्ने, दलितको हकमा 2 वर्ष, जनजातिको हकमा 2 वर्ष भए पुग्छ यता राजपत्र अनङ्कितमा भने, उतापट्टि अफिसर लेभलमा फेरि 4 वर्ष भए पुग्छ, 1 वर्ष कम भए पुग्छ। जनजाति, महिला, दलितहरू समावेशी वर्गको लागि 1 वर्ष कम चाहिन्छ है। तर परीक्षामा सोध्यो भने तपाईँले 3 वा 5 लेख्ने, किनभने त्यसमा समावेशी भनेर खुलाएको हुँदैन। तर यो कुरा बुझ्नु चाहिँ बुझ्ने। ल माथि त्यस्तो खास ऊ छ जस्तो मलाई लागेन। ल हस्, thank you. हामी मिल्यो भने भरे, नभए फेरि छिट्टै भेटौँला है त। हस् ल, बाई बाई।